हजुरको नाम के हो?
मेरो सुनिता तामाङ,
सुनिता तामाङ है। कति वर्ष पुग्नुभयो?
42 वर्ष।
ए भनेपछि तपाईँलाई के समस्या थियो? एक वर्ष पहिले हामी कहाँ आउँदाखेरि के समस्या थियो?
मेरो यो आँखा चलेर अनि के अरे मुखै यता यता यस्तो गरेर लगेर त्यही समस्या थियो। टिचिङ हस्पिटल एमआरआई नगरेकन 2 महिना औषधि खायो, एमआरआई गरेर 1 महिना खायो, 3 महिना औषधि खाँदा नि अनि एक दिन मात्रै चलाएन, त्यहाँदेखि एक नासै चला चलाइ गऱ्यो। अनि हजुरकोमा आएर 18 दिन रेगुलर आयो, त्यहाँदेखि चाहिँ अनि बिसेक भएको थियो। अस्ति 9 गतेबाट हल्का चला जस्तो भएको थियो, अहिले चलाएको छैन,
अहिले के पनि चलाएको छैन।
अहिले केही पनि चलाएको छैन।
पहिला दिनमा कति फेर हुन्छ त्यो?
ए पहिला दिनमा त भन्नै नसक्ने यस्तो यता कस्तो भएको, अनि सुत्ने बेला आँखा यो आँखा खोल्छ यो खोल्दैन, यस्तो गर्नुपर्ने, खाना खाने बेला नि यो बन्द हुन्छ, हातले यस्तो गरेर खाना खानुपर्ने। अस्तितिर नि चपाउने बेला यस्तो यतापट्टि चपाउने बेला कस्तो यस्तो चला जस्तो भएको थियो, त्यही पनि अहिले त यहाँको 4 दिन, आज 4 दिन भएको, अनि 2 दिन आएको दिन भयो, अब भोलिपल्टदेखि भएको छैन,
पहिलेदेखि एक पनि भएको छैन है।
भएको छैन। यसो मुख चुठेर यस्तो गर्ने बेला कस्तो भएको थियो, त्यही पनि हिजोदेखि आजसम्म भएको छैन, मैले यस्तो याद गरेर।
खुसी हुनुहुन्छ?
एकदमै मलाई धेरै धेरै गरिदिनु भयो। मैले त म्यामलाई त म त प्यारालिसै हुन्छ क्या हो म्याम भनेको, त्यस्तो चिन्ता नलिनु भन्नुभएको थियो, मलाई धेरै सेवा गरिदिनु भयो, मेरो धेरै खुसी छ म, त्यही भएर सम्पर्कमा राखिरहन्छु। मलाई एकदमै खुसी छ, म जिन्दगीमा नि बिर्सिँदैन। म त अब यो आँखै देख्दै देख्दैन, अनि अब लास्टमा यो जिब्रो पनि तान्दै जाने हो कि भनेर उन थियो। अनि अस्ति नै गाउँबाट आउने दिदी त्यस्तै थियो, मैले सरलाई फोन गरेर त्यो दिदी अहिले यसरी नै म जति नै बोल्छ त्यसले, त्यतिखेर त बोल्दैन रहेछ, बोल्दैन, आँखा नि खोल्दैन रे त्यो। अहिले त्यो दिदीको नि आँखा नि खोल्यो, बोल्न चाहिँ अलि मेरोभन्दा अलि ऊ चाहिँ छ दिदीको चाहिँ, अनि आँखा चाहिँ खोलिसक्यो दिदीको। एकदमै खुसी छ म त।